छोरी, मैले तँलाई गाली गरेको, कुटेको तेरो माया नभएर होइन नि। त गलत बाटोमा हिँडेकी छस्, तँलाई सही बाटोमा ल्याउनको लागि यस्तो गरेको हो। फेरि एकचोटि तैँले मान्छे बन्ने मौका पाएकी छस्, कोसिस गर मान्छे बन्ने।
हेर न, राति सुतिरहेको ठाउँमा त्यो टुल्की आएर च्याप्पै समाएर मलाई धन्नै मारिन।
तँलाई मैले जेलबाट निकालिदिएँ भन्दैमा खुब मुक्ति पाएँ भन्ने सोचेकी होलिस् हैन?
जय महाकाली।
को होला यो जङ्गलको बिच बाटोमा आएर सुतिरह? आरोही, आरोही छोरी, छोरी, यो जङ्गल बिच तिमी कसरी आइपुग्यो? छोरी, छोरी, लौ न नि, के भएको होला? छोरी, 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 छोरी,
के भयो सागर दाइ आरोहीलाई?
खै भाइ के भयो के भयो? लौ न भाइ, यो झोला बोक न, मेरो घरसँग हिँड न, लौ न।
हेर त देवीका, यो चण्डिकाको आमा छोरी अझै पनि सुध्रेन।
त्यही त भने, जेलमै गएर बस्दा पनि यिनीहरूको दिमाग सुध्रेन।
अब हामी अलि सचेत हुनुपर्छ। हेर
हेर्नुहोस् आमा, त्यो वडाध्यक्षले हाम्रो कुरा नसुने पनि गाउँका मान्छेले त सुन्लान् नि। जाउँ हिँड्नुहोस्, गाउँलेहरूसँग हार गुहार मागौँ। अब हामीसँग प्रमाण हुँदा हुँदै यसरी चुप लागेर बस्नु हुँदैन आमा। अनि त्यो टुल्कीलाई जसरी हुन्छ म एउटा फन्दामा त पार्छु पार्छु। अनि अर्को कुरा आमा, तपाईँले पनि गाउँलेहरूको अगाडि घाँटी अरट्ठ पारेर बोल्न नसक्ने भएर चुप्प लागेर बस्ने। जे बोल्नुपर्छ मैले बोल्छु। बरु तपाईँले सक्नुहुन्छ भने ती गाउँलेहरूका अगाडि दुई थोपा आँसु टर्क्क झारिदिनुहोस्।
हुन्छ छोरी।
ल ठिक छ आमा, त्यसो भए जाउँ हिँड्नुहोस्,
नातिनी कता गई?
बाहिरै होली हिँड्नुहोस्। ल आउनुहोस् बिस्तारै, अरट्ठ पार्दै आउनु है फेरि घाँटी।
ल ल।
भान्जी, ए भान्जी, ढोका खोल्नु न।
हजुर माइजू। मामा, वडाको काम सक्नु भयो त?
सक्यौँ भान्जी, काम त सक्यौँ, तर आज वडा अध्यक्षज्यूले अचम्म कुरो सुनाउनु भयो नि।
के कुरा हो र मामा?
त्यो चण्डिकाको आमा छोरी टुल्कीले घाँटी समय भन्दै 5वटा औँलाको दाम घाँटीमा देखाउँदै न्याय चाहियो भन्दै वडा अध्यक्षको पुगे रहेछन्। हेर त भान्जी, त्यो चण्डिकाको आमा छोरीको चाल अझै पनि तिमीलाई फसाउनलाई अनेक खेल खेल्दैछ। अध्यक्षज्यूले मारसँग झपारेर पठाइदिनु भएछ।
त्यसैले त भनेको नि भान्जी, त्यो चण्डिकाको आमा छोरी र आरोहीसँग बचेर बस्नुपर्छ भनेर। अहिले फेरि तपाईँलाई फसाउनलाई तिनीहरूले नयाँ षड्यन्त्र रचेछन्।
हुन्छ माइजू, म सचेत हुनेछु। तपाईँहरू छिटै आउनुहुन्छ भनेर मैले भित्र खाजा बनाएर राखेको छु, हिँड्नुहोस् खाजा खान जाउँ।
छिटो।
के भयो? के भयो छोरीलाई?
के भयो के भयो? जाऊ पानी लिएर छिटो जाऊ त छिटो। छोरी,
पानी।
अरे छोरी, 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 छोरी।
छोरी, छोरी,
सागर दाइ कमजोरीले होला, यसो ग्लुकोज पानी ल्याएर खुवाउनु, अहिलेलाई म गएँ।
ए ल भाइ ल
बुढो भित्र लिएर हिँड्नु छोरीलाई।
ल। अरे बिस्तारै उठ त।
गाउँले हो, हामीलाई न्याय दिनु पर्यो। हामीलाई अन्याय भएको छ, तपाईँहरूको सहयोग चाहिएको छ।
के भन्छन् यिनी? के भो?
के हुनु नि हजुर, मेरी आमा राति सुतिरहेको ठाउँमा त्यो टुल्कीले आएर घाँटी थिचेर मेरी यस्तै बुढी भएकी आमालाई झन्डै मारी, मेरी बुढी आमामाथि हातपात गरी। त्यही भएर मलाई न्याय चाहियो, न्याय दिनुहोस् भनेर वडा अध्यक्षकोमा गएको, उहाँले हाम्रो कुरा सुन्नु भएन, हामीलाई उल्टै थर्काएर पठाउनु भयो। त्यसैले तपाईँहरू बाटोमा आएकी हो, हामीलाई न्याय दिनुहोस्।
के छ प्रमाण?
टुल्कीले घाँटी निचरेर मार्न खोज्दा उसको हातको डामहरू आमाको घाँटीमा छ, नपत्या हेर्नुहोस्।
खोइ कहाँ छ नाम? केही छैन त।
खै खै के भएको? नाटकै बेसी छ यिनीहरूको।
जे पाए त्यही भ्रम फैलाउने तपाईँहरू जस्तो पातकी मान्छे त यो संसारमै देखाएको छैन मैले। अझ तिमीहरूले बाना बनाउन कोही नपाएर टुल्कीले मार्न खोजी। टुल्की कस्तो भने हामीलाई थाहा छैन। तिमीहरू खुर्को यहाँबाट गयो, नत्र झगटाउनु पर्ला नि फेरि।
तिमीहरू यहाँबाट गइहाल्छौ कि उम्लेको तातो चिया खानाइदिउँ? गइहाल भने सुनेनौ? छि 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 छि, यी लाज पचेका आइमाईहरू, यिनीहरूले जसो बोल्दा पनि हुने, जसो गर्दा पनि हुने।
होइन श्यामजी, किन यसरी भुनभुनेको?
के हुनु नि, चण्डिकाको आमा छोरीलाई देख्यो कि रिस मात्रै उठ्छ। अझ आज त झन् टुल्कीले मार्न लागि लौ न गाउँले हो, साथ दिनु पर्यो भन्दै हार गुहार माग्दै आएका। अनि तिमी चाहिँ कताबाट हो?
सागरको छोरी बिरामी भएर दौडाउँदै रहेछन्, भर्खर घर छोडेर आएको।
अरूलाई राम्रो गरे पो आफूलाई राम्रो हुन्छ। अब बिस्तारै पाप पुर्लेको।
ए तिनीहरूको कुरा नगर। ए सबै चिया बना।
ल हो ल, छिटो बनाउन चिया खानु पर्यो।
बुढा, घरबाट त राम्रैसँग कलेज गएर आउँछु भनेर हिँडेकी थिए त, यसलाई एक्कासी के भएछ?
खै सोनु, म बजारबाट सामान किनेर फर्किँदै थिएँ, जङ्गलको बाटोमा टाढाबाटै को ढलेको देखेँ, नजिक गएर हेर्न जाँदा त आफ्नै छोरी पो रहेछ।
छोरी, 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 के भयो तँलाई? बाटोमा लडिरहेको थिइस् अरे। छोरी, के भयो तँलाई भन्न।
बाटोमा जाँदै थिएँ मम्मी, अचानक चक्कर लाएर ढलेँ म त।
त्यसपछि के भयो मलाई थाहा छैन।
सोनु, कमजोरीले होला के, कहिलेकाहीँ यस्तो भइहाल्छ नि। म पसलमा गएर ग्लुकोज किनेर लिएर आउँछु, तिमी छोरीलाई तातो तातो बनाएर केही खाने गर न।
नानी ल त एकछिन आराम गर्दै गर, म केही खानेकुरा बनाएर ल्याउँछु है।
आज मलाई टुल्कीले यस्तो गरी भनेर मैले मम्मी बाबालाई भने भने उहाँहरूले पत्याउनुहुन्न, उल्टै मलाई गाली गर्नुहुन्छ। जेलमा पनि त्यसैले अट्याक गरेकी हो, आज जङ्गलमा पनि टुल्कीले नै तर्साकी हो। कतै टुल्की मरेर टुल्कीको आत्माले मलाई पछ्याएको त होइन? त्यसले मलाई कति दुःख दिइराखेछ भनेर मैले कसैलाई भने भने कसैले विश्वास पनि गर्दैनन् मलाई। हे भगवान, अब म के गरौँ?
आमा नढाँटी किन भन्नु त? तपाईँको त्यो घाँटीको डाम चिया पसलमा पुग्ने बित्तिकै कता गायब भयो?
कहाँ जानु नि, हजुरआमाले रातो अबिरको डाम बनाएर आउनुभएको थियो, पुछ्यो होला।
तँ धेरै जानी नभयो है, अलिक टेप्प समार मिल्काइन्छु अनि थाहा पाउँछिस्। कुरोको भित्र जा, पढिन चाहिँदो कुरा गर्दैछ।
आफूले नराम्रो काम गर्छिन् अनि मलाई दोष लाउँछिन्।
दुनियाँको अगाडि मेरो बेइज्जत गराउनु भयो होइन?
म तिमीसँग झुट बोलेकी छु, थाहा छ तिमीलाई म झुट बोलेको तिमीसँग।
किन थाहा नहुनु हँ? थाहा भयो त आज झुटो बोल्नु भयो त। त्यसो त यी गाउँका मान्छेहरूले मलाई फुटेका आँखाले देख्न सक्दैनन्। आज तपाईँको नाटकले गर्दा यो गाउँलेहरूको नजरमा म झन् नराम्रो बन्नु पर्यो।
ए मेरो कारणले गर्दा तँ यो समाजमा नराम्रो हुन पर्यो होइन? तेरो कारणले गर्दा नि म यो दुनियाँमा मुख देखाएर हिँड्न नहुने भएको छु, बुझिस्? यो चाहिँ तँलाई मैले भनेकी छु, तेरै लागि भनेर म दुनियाँसँग लड्दै हिँडेँ, अहिले मलाई यस्तो आरोप लगाइस् होइन? ठिक छ छोरी, आजदेखि म तेरो घरमा पाइला टेक्दिनँ, बुझिस्?
आमा
नभन मलाई तैँले आमासँग, आजदेखि नि तेरी आमा मरिसकी। तैँले मेरो आँखा खोलिदिस्, तँलाई धन्यवाद छ।
आमा आमा,
आफ्नै घर बिगारी बिगारी मैले आज छोरीको घर बनाउनलाई हिँडेँ, अझ मलाई त्यत्रो वचनलाई। अब म त्यसको घर फर्केर जान्छु, मरिगरी फर्केर जान्न ल, जानै नपाए पनि जान्न ल।
छोरी, म अघिदेखि तँलाई हेरिरहेको छु, के भयो, किन टोलाएर बसेको?
ए के भएको छैन मम्मी?
अनि तेरो बाउ चाहिँ खोइ नि?
खोइ थाहा भएन।
खुरुक्क भित्र।
आज आएर कुनै गाउँलेले मेरो विश्वास त गरेनन् गरेनन्, आफ्नै कोखबाट जन्मेकी छोरीले पनि मेरो विश्वास गरिन। सारा गाउँ बिर्सेर त्यसकै लागि भनेर कुनै कुराको प्रभाव नगरिकन हातै मालुम गरेर हिँडे। आज आएर त्यसले मलाई नमिठो वचनलाई, त्यसको दैलोमा त अबदेखि फर्केर पनि जानु नपरोस्। भगवान्,
त्यो चण्डिका जेल हुँदा गाउँै आनन्द भएको थियो।
के चण्डिकाको मात्रै कुरा गर्नु, त्यो आरोही पनि त खत्तम रहेछ नि। त्यो टुल्कीलाई अपहरण गर्ने सबै खेल त्यो आरोहीकै रहेछ। अब हामी चण्डिकासँग मात्र होइन आरोहीसँग पनि डराउने अवस्था आएको छ।
होइन, यस्ता पापिनीहरूलाई यो गाउँमा किन राख्या होला? यस्ता पापिनीहरूलाई त गाउँ नै निकालिदिन पाए हुन्थ्यो नि।
होइन केटा हो, गाउँ निकाल्ने हामीले भन्दैमा हुन्छ? गाउँमा हामीभन्दा ठुलो बडाहरू छन्, कानुन छन्।
हुन पनि हो, कानुनको अगाडि तिनीहरू कहिले दोषी देखेका थिएन, अहिले दोषी देखेर जेल गएका थिए। जसो कारणले जेल गए उसैले निकालिछ।
के भन्ने अब तिनीहरूले।
चेक पैसा तिर।
श्यामजी खातामा लेख्नु है।
छोरी,
छोरी, छोरी, छोरी के भयो?
के भयो छोरी, किन चिच्याएको? के भयो, के भयो, के भयो, के भयो, के टुटु गरेको
यहाँ त कोही पनि केही पनि छैन छोरी।
छोरी?
छोरी
नरो नरो नरो, के भयो? बुढा, यो अस्ति जङ्गलबाट त्यसरी बेहोस भएर आएदेखिको कराउने चिच्याउने एकरो टोलाएर बस्ने भएको छ। कतै यसलाई पिचा सिचास पो लाग्यो कि? जानु न, पल्लो गाउँमा कोही यसो राम्रो फुकफाक गर्ने लामा छ कि, छिटो बोलाएर लिएर आउनु।
हुन्छ सुन्नु, तिमी छोरीलाई राम्रोसँग ख्याल गरेर बस, म पल्लो गाउँतिर गएर राम्रो जान्ने झाँक्री लामा यसो बुझेर आउँछु है।
ल जानु, छिटो जानु।
ख्याल गरेर राम्रोसँग।
छोरी नरो, नराम्रो सपना देखेको होला। नरो, मामु छु त यहाँ।
ए ल ल ल, भोलि मेरो पालो है। ए सागर भाइ नमस्ते।
छिरिङ दाइ नमस्कार।
निकै तनावमा देखिन्छौ त, कता हिँडेको?
कता जानु दाइ? आजकल मेरो छोरी आरोही एकहोरो हुने, चिच्याउने, झस्किरहने गरेकी छिन्। त्यही भएर छिरिङ दाइ कोही जान्ने झाँक्री लामालाई खोज्दै हिँडेको। साँच्ची दाइ हजुरले कतै यता गाउँतिर राम्रो जान्ने झाँक्री लामा कोही चिनजान गरेको छैन तपाईँको?
ए त्यति सागर भाइ पनि त्यो सानोतिनो झारफुक त म आफै गरिहाल्छु नि।
आज आइतबार परेर मात्रै, मङ्गलबार भएको भए म अहिले हेरिदिन्थ्यो। ल पर्सि मङ्गलबार खबर गर्नु, बिहानै आएर म हेरिदिउँला।
ए
अनि बिचमा अब अलिकति साह्रो गाह्रो भयो भने अरू कोही भेट्यो भने लाउनु, नत्र मङ्गलबार म आउँला।
हुन्छ दाइ, अहिले मलाई अलि हतार छ, म जान्छु।
ल ल ल, ए ल ल, भोलि बिहानै म आउँछु है।
आमा, अब त हजुरआमा यो घरमा कहिले पनि आउनु हुँदैन होला है।
किन नआउनु नानी, आइहाल्नुहुन्छ नि। आमाको रिस त हावाहुरी जस्तै हो। फेरि आमालाई यहाँ नआइकन खाएको त पच्दैन। एक दुई दिन रिसा यस्तै गर्नुहुन्छ, अनि फेरि छोरी छोरी भन्दै लुप्रुक्क परेर आउनुहुन्छ। उस्तै परे एकैछिनमा छोरी छोरी भन्दै आउनुहुन्छ। आमाको रिसै त्यस्तै हो नानी।
कस्तो सानो रिस रहेछ है हजुरआमाको। रिसाएको मान्छे त जिन्दगीमा फर्केर नआउनु नि। म भएको भए त कहिले पनि फर्केर आउँथेन।
चुप लाग, बढी जान्ने हुँदो रहेछ। सानो मान्छे भएर यति ठुलो कुरा गर्छन्। चुप लाएर सुत।
भान्जी, हजुरलाई एउटा कुरा भन्छु, अन्यथा नसोच्नु है। कहिलेकाहीँ मामाले, कहिलेकाहीँ मैले हजुरलाई गाली गऱ्यौँ होला, त्यो कुरालाई लिएर चित्त नदुखाउनुहोस् है भान्जी। भान्जी र सन्तानको माया बाँडिन्छ भनेर हजुरको मामा र मैले कहिले सन्तानको बारेमा सोचेनौँ। हाम्रो लागि त सन्तान भने पनि भान्जी भने पनि हजुर मात्रै हो। अब कुरा जति गरे पनि सकिने होइन भान्जी, रात पनि छिप्पिसक्यो, हजुर पनि सुत्नुहोस्, म पनि सुत्न जान्छु है। मन नदुखाउनुहोस् है भान्जी।
छोरी, छोरी चण्डिका, नरिसाउ न छोरी, ढोका खोल न,
होइन, अघि त कति न तेरो घरमा म पाइलै टेक्दिनँ भनेर जानुभएको थियो, फेरि आखिरीमा यहीँ आउनु पर्ने रहेछ त। किन झन्केर फन्केर रिसाएर जानुभएको हो कुन्नी? फेरि यति राति भर्खर निदाउन मात्रै लागेको थिएँ, कस्तो मिठो निन्द्रा लागिरहेको थियो, निन्द्रै बिगारिदिनु भयो भने।
ढोका खोल न छोरी,
अरे
छोरी, ए छोरी, ढोका खोल न।
गराउँछु है बुढी। आमा, आमा, लो आमा, होइन के केटाकेटी जस्तो जिस्किनु भएको हौ? बोलाउने बेलामा बोलाउनुहुन्छ अनि फेरि बाहिर आयो लुक्नुहुन्छ। खुर्काउनु त भित्र। यति राति तपाईँको जिस्किने समय हो आमा? आउनु है, फेरि म भित्रबाट ढोका लगाएपछि खोल्दिनँ नि। आमा, आमा, होइन यो आमालाई आज के भएको छ? आमा, बिना पत्तामा मलाई जिस्क्याएको छ, ढोका ढकढक पारेको छ, बोलाएको छ, फेरि लुकेको छ। होइन किन जिस्किनु भएको आमा मसँग तपाईँ? आउने भए आउने, ढोका ढकढक गर्ने होइन है। अब चाहिँ म मरिगए नि खोल्दिनँ नि आमा ढोका। ए आमा, म कस्तै खालको आमा हो नि, अब त म ज्यान गएर खोल्नेवाला छैन। अति नै गर्दिनँ गर्दिनँ। आमा, होइन यी बुढीले के गर्न खोजेकी हुन् हौ? आमा, ए आमा, आमा, खोल्दै खोल्दिनँ मरे पनि म। अब त म खोल्दै खोल्दिनँ जा। कति गर्छिन् हौ? के भयो बुढी तिमीलाई? आमा, अरे भगवान, ढोका ढकढक गर्नुहुन्छ फेरि बोला फेरि लुक्नुहुन्छ भने कस्तो केटाकेटी जस्तो जिस्किनुहुन्छ हौ? आमा, आमा, के खालको बुढी हुन् हौ? अब चाहिँ म ज्यान गए पनि खोल्दिनँ। कति गरिन् अब चाहिँ म कति रिस उठाउँछु न यो बुढी के। आमा, यस बेला राति आएर मलाई कति दिक्क लागेको के? आउने भए आउनु है, नत्र अब चाहिँ म ढोकै खोल्दिनँ नि बुढी, कति दिक्क लाग्यो। किन जिस्केको हो ग मसँग? आमा, ए आमा, अरे भगवान, भित्र गयो ढोका ढकढक पार्नुहुन्छ, फेरि बाहिर आयो केटाकेटी जस्तो कहाँ लुकामारी खेल्नुहुन्छ खेल्नुहुन्छ भने। आमा, ए आमा, ए आमा, भित्र गयो ढोका ढकढक ढकढक पार्नुहुन्छ, बाहिर निस्क्यो कहाँ लुकामारी खेल्नुहुन्छ खेल्नुहुन्छ भने। आमा, अनि तपाईँले के गर्न खोज्नु भएको के? कहाँ हुनुहुन्छ? आउनु न भने। हेर यति मध्यराति मान्छेले सुन्यो भने के भन्छन् होला। आमा, ए आमा, ठिक छ, अब म ज्यान गए पनि ढोका खोल्दिनँ।
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
नमस्ते, अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके दुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।